अघिल्लो साल करिब 650 टन जति पुसको महिनामा सामान भित्रिएको थियो र सङ्क्रान्तिको दिनसम्म चाहिँ करिब करिब सम्पूर्ण रूपमा सकिएको अवस्था थियो। तर यो पटक चाहिँ 950 टनभन्दा बढी भित्रिएको छ। त्यो कारणले गर्दाखेरि अलिकति स्टक रहन्छ कि भन्ने आशंका व्यवसायीहरूले व्यक्त गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूले सकभर कम मूल्यमा पनि बिक्री गरेर सच्याउने प्रयास गरिराख्नु भएको छ। तराईको जुन तरुल हो ठुलो परिमाणमा बिक्री हुने, अघिल्लो साल पनि 40-50 रुपियाँको हाराहारीमा बिक्री भएको थियो भने यो पटक पनि त्यही हाराहारीमा छ। तर अन्य तरुलहरू जस्तो हात्तीपाइले तरुल यो पटक बजारमा धेरै भित्रिएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यसको मूल्य चाहिँ त्यति माथि जान सकेको छैन। अघिल्लो साल 150-200 रुपियाँसम्म पनि त्यो हात्तीपाइले तरुल बिक्री हुन्थ्यो भने यो पटक चाहिँ धरानतिरबाट आएको जुन हात्तीपाइले तरुल छ त्यो चाहिँ 70-80 रुपियाँको हाराहारीमा बिक्री भएको छ भने पाल्पातिरबाट आएको हात्तीपाइले तरुल 120 रुपियाँको हाराहारीमा बिक्री भएको छ। यसको अलावा यो विभिन्न किसिमको जस्तो घर तरुल भन्छ, वन तरुल भन्छ, रातो तरुल भन्छ, सेतो तरुल भन्छ, पातली तरुल भन्छ, पानी तरुल भन्छ, सिमल तरुल भन्छ, यी विविध किसिमका तरुलहरू बजारमा आएर कारोबार भइरहेको छ। कुनै कुनै तरुल 300 रुपियाँ किलोसम्म पनि बिक्री भइरहेको भन्ने किसिमको व्यवसायहरूले जानकारी दिनुभएको छ। सर्लाहीबाट सबभन्दा बढी आगमन हुन्छ। करिब करिब यहाँ आगमनको करिब आधी हिस्सा चाहिँ त्यही जिल्लाबाट हुन्छ भने अरू चाहिँ हाम्रो यो छिमेकी जिल्लाहरू, धादिङ लगायतको छिमेकी जिल्लाहरू, त्यस्तै चितवन र यो पटक चाहिँ उता पूर्वको जिल्लाहरू सुनसरी, धरान लगायतका क्षेत्रहरूबाट पनि ठुलो परिमाणमा भित्रिएको पाइएको छ। भारतबाट पनि केही परिमाणमा भित्रिएको छ। त्यो चाहिँ 7-8% हाराहारीमा छ कुल आगमनको।